तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
सम्मान गर्दै अगाडि आउनु हुन मैले हार्दिक अनुरोध गर्न चाहे। अमरबहादुर शाहीज्यू पाउकष्ट गरिरहनु भएको छ सम्मान ग्रहण गर्नका लागि। उहाँको पनि जय होस्, मङ्गल होस्, उज्जवल भविष्यको कामना, दानीलाई कहिले हानि नहोस्। आज दुई हातको दान भगवानले हजारौँ हातबाट प्रदान गरून्, घटेर होइन बढेर जाओस्, पितृको उद्धार, अर्को जन्म सपरिवारको वैकुण्ठ सवारी। उहाँलाई फेरि पनि सम्मान गरिदिनु होला ताली बजाएर। बोल बालकृष्ण भगवानको। जति पनि श्रद्धालु भक्त सज्जनहरू यो सहयोगी हात अगाडि बढाइरहनु भएको छ, भाग्यमानी हुनुहुन्छ, कथा सुन्नु भएको छ, अहो भाग्य प्रदान भएको छ। सबैमा स्वागत गर्दै सम्मान गर्दै आउनुहोस्। फेरि कथा सत्रमा हामी अगाडि बढिसकेका छौँ, एकाग्र भएर बस्नुहोला। हरि श्री कृष्ण गोविन्दम हरे मुरारे,
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज, वासुदेव भज, वासुदेव भज, ओ वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, कृष्णाय वासुदेवाय हरे परमात्मने कृष्ण शय गोविन्दाय नमो नमः।
सुन्नुभयो महाराज शौनकादि ऋषेश्वरादि हो अति रमाइलो प्रसङ्ग भागवत पञ्चम स्कन्ध। आज बद्रिका धाममा लगेर उनी भरत भन्ने राजा जड भरत ब्रह्मज्ञानीले रहु भन्ने राजालाई अन्तिम ज्ञान दिन लागि बक्सियो। भावार्थ सम्बन्धीको बारेमा स्पष्टीकरण बताउन लागि बक्सियो। एकजना व्यक्ति एक दिन शिकार खेल्ने विचार गरेर जङ्गलमा गएछ। जङ्गलमा जाँदा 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 एउटै शिकार पनि पाएन। दिनचर्या बितेछ। बेलुका अँध्यारो दिन घाम डुब्न लाग्यो। कहाँ जाउँ, यत्तिकै जाउँ, बुढी माउले कहिले ल्याउलान् बुढाले भनेर मरमसला तयारी बनाएर बसिरह्यो भने कुर्कुच्चा उचाली उचाली खाने इच्छा छ नि, जाउँ भने कसरी जाउँ, नजाउँ भने के गरौँ त प्रभु भनेर विचार गर्दा गर्दा एउटा बरपिपलको चौतारो देख्नुभयो। त्यही चौतारोमा गएर आनन्दले बस्नुभयो। थकै लागेछ, भोक लागेछ। त्यही बेलामा त्यही चौतारोमा सत्रङ्ग सुत्नु भएको थियो, निदाउनु भएछ उत्तानो परेर। त्यही समयमा माथि बरको वृक्षमा मौरीले सुन्दरमय आफ्नो रस जम्मा गरेर घर बनाएर बसिरहेको हो। त्यही मौरीको जम्मा बनाएको रसको चाकाबाट तप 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 मह चुहिरहेको, त्यही मह मुखमा पर्दो रहेछ। निन्द्रा पनि भएको छ। त्यही महको रसमा भुलेर बस्दा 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 धेरै समय बितेछ। बिउजेर हेर्दा त हे मेरो भगवान, अब यहाँ बसिरहँ भने मेरो दिनचर्या बित्ने भयो। अब घर जान्छु भन्दा घर जान मन लागेन। त्यही एक थुप्पा खाँदा त यति आनन्द आछ, गएर टन्न खान पाए कति आनन्द आउला भनेर त्यही बरको वृक्षमा चढेर बारम्बार मह खान लाग्यो। बुझ्नु होला है, मह खाँदा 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 धेरै समय बित्यो। अब त घरको याद आयो, श्रीमतीको श्रीमान छोराछोरी बन्धुवर्ग आदिको गृहस्थीको धर्मको याद आयो। अब जान्छु भनेर बिस्तारै बिस्तारै त्यही बरको वृक्षबाट झर्न लाग्दा त राजन त्यो बरको वृक्षलाई सात समुद्रले चारैतिरबाट परक्कै पेरेछन्। हे मेरो भगवान, अब मैले बरको वृक्षबाट झरेर जीवनयापन गर्न सक्दिनँ। अब हाम फालेर जीवनयापन गरौँ या त यही बरको वृक्षमा बसौँ भनेदेखि दुईवटा सेता र काला मुसाले कोटो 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 त्यही बरलाई काटिरहेछन्, दुईवटा कटारी मुसाले। अब कहाँ जाने? जे पर्ला पर्ला हाम फालेर जीवनयापन गर्छु, पौडिएर जान्छु भन्दा त्यही तलाउमा महासागरमा बस्नेवाला सर्पगोही कहिले यो व्यक्ति आउला र माछाहरू यसलाई आहारा बनाएर पानीमा साँधेर खान पाइएला भनेर बारम्बार प्रतीक्षा गरेर बसिरहेछन्। अब धेरै समय बित्यो, आँखा चिम्लिएर जे पर्ला पर्ला म हाम फालेर जीवनयापन गर्छु भनिकन हे मेरो भगवान नाम जपेर चुर्लुममा हाम फालेको थियो। त्यही बेलामा अघिल्लो जन्मका आफूले सम्बन्ध राखेकै एउटा धार्मिक व्यक्तित्व जोसँग मित लगाएको थियो उनैको मतको प्रभावबाट आज त्यो व्यक्तिलाई चुर्लुममा डुबेर मर्यो आत्मालाई विमानमा चढाएर देवताले वैकुण्ठ लोकपट्टिको सवारी भो। परीक्षितले बुझ्नु भएन, राजन मैले बुझिनँ नि, मलाई विस्तारसँग बताइदिनुहोस्। एउटा व्यक्ति भनेको को, महखा भनेको के हो, कटारी मुसाले काटे भनेको के हो, माछा सर्प कोहीले बारम्बार प्रत्यक्ष गरेको भनेको के हो, हाम फालेर जीवनयापन गर्न लाग्दा विमानमा चढेर गएको भनेको मैले जान्न सकिनँ, बुझ्न सकिनँ, तपाईँले मलाई विस्तारसँग आज्ञा गरिबक्सियोस्। ल भइहाल्यो, एकाग्र भएर सुन। म भनेको स्वयं आफैलाई सम्झिनु, शिकार खेल्न जानु भनेको हाम्रो जन्म हुनु, धेरै समय जङ्गलमा घुम्नु भनेको चाहिँ हामी हुर्किँदै बढ्दै जानु, एउटा शिकार नपाउनु भनेको चाहिँ हामीले त्यो सुख खोजेर अगाडि बढेको सुख पाउन नसकेको हो। थकै लागेर चौतारोमा विश्राम गर्नु भनेको चाहिँ हामीले त्यो सुख पाउन नसकेर निराश बनेर घरमा आएर थुप्रिनु है। निदाउनु भनेको चाहिँ हामी टोलाउनु, माथिबाट तप तप मह चोइनु भनेको चाहिँ श्रीमतीको मिठो बोली, छोराछोरीको तोते बोलीमा हामी भुलिनु। अझै पुगेन माथि चढेर टन्न मह खान्छु भनेर धेरै खाएर बसेको भनेको चाहिँ श्रीमतीको माया, छोराछोरीको नाति नातिनाको मायाले हामी कहिल्यै पनि फुत्किन नसक्नु, त्यहीँ घुलमेल हुनु। काला र सेता सात समुद्रले बरको वृक्षलाई परक्क बेर्नु भनेको चाहिँ अब कहीँ जाउँ भने नातिले पनि पछि लाग्छ, नातिनीले पनि पछि लाग्ने, छोरा बुहारीले कहाँ गएको भन्ने, बुढीमाउ पनि पछि लाग्ने, कहीँ जान नपाउने, बरको वृक्षलाई सात समुद्रले घेरे जस्तै परिवारले परक्कै घेर्नु। काला र सेता मुसाले कुटो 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 बरको वृक्षलाई काट्नु भनेको त्यो बरको वृक्ष भनेको स्वयं हामी नै हो। काला र सेता मुसा भनेको कालो भनेको रात, सेतो भनेको दिन, दिन र रातले कुटो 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 हाम्रो समयलाई बिताइरहेको, हाम्रो आयुलाई काटिरहेको। सुन्यौ त राजन, हाम फालेर जीवनयापन गर्छु भन्दा माछा सर्प गोहीले कहिले आउला र खाना पाइएला भनेर प्रतीक्षा गरेको भनेको चाहिँ हामी मर्ने बेलामा तुलसाको मोठमा गएर सुतेको, त्यही बेलामा छोरा बुहारी नाति नातिनाले घडी हेरेर बसेका, कहिले जालान् र नाति नातिनाले घडी हेरेर बसेका, यी बुढाबुढी कहिले मर्लान् र यो घरमा दाइँ हाल्न पाइएला, ताला चापी हाम्रो कब्जामा लिन पाइएला भनेर बारम्बार छोरा बुहारीले प्रतीक्षा गरेको। जे पर्ला पर्ला हे मेरो भगवान भनेर आँखा चिम्लेर चुर्लुममा हाम फाल्नु भनेको चाहिँ तुलसाको मठमा अन्तिम अवस्थामा सुतेको व्यक्तिले भगवानको नाम जपेर मरेको, विमानमा चढेर वैकुण्ठ गएको भनेको चाहिँ त्यो व्यक्तिले राम्रो कर्म गरेको रहेछ, राम्रो काम दान धर्म कर्मबाट अगाडि बढेको रहेछ। आज त्यही व्यक्तिलाई आत्मालाई विमानमा चढाएर भगवानले वैकुण्ठ लिएर जानुभयो। लौ त मेरो राजन, यो आध्यात्मिक चिन्तन मैले बताएँ बाँकी अंशको लागि। भवाट सम्बन्धीको ज्ञान दिएर राजा रघुलाई भरतले जीवन मुक्तिको दान दिएर यिनैका वंश सुमति भन्नेवाला राजा भए भरतका छोरा, यिनैका वंश अगाडि बढ्यो, देवता जेद भए, देवता जेदबाट देवधुम्न, देवधुम्नबाट धेनुमती, धेनुमतीबाट प्रतिह, प्रतिहबाट प्रतिहर्त, प्रतिहर्तबाट गया भन्ने राजाको आज जन्म भो। बोल गए महाराजको ये हरि आज भन्यो भोलि भन्यो जिन्दगी बित्यो नि हरि भजन कहिल्यै नभोल।
जय। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभोल। आज भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभोल।
बोले रामचन्द्र भगवानको यसैका बीचमा हाम्रो आजसम्मका सभानायक हुनुहुन्छ जो राप्रपा नेपाल केन्द्रीय सदस्य पनि हुनुहुन्छ, काभ्रेपलाञ्चोक बनेपा पूर्व मेयर साहेब पनि हुनुहुन्छ, धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ श्री गणेशलाल श्रेष्ठज्यू।
जय।
उहाँले यस कार्यसिद्धिको लागि, गौ संरक्षणको लागि 1,01,155 रुपियाँ प्रदान गरिसक्नु भएको छ। हिजोको दिनमा जोरदार तालीले सम्मान गरिदिनु होला। सबको आवाजलाई मध्यनजर गर्दै हुनुहुन्छ। हजुर अगाडि व्यास स्टेजसम्म पाउ कष्ट गरिदिनु हुन पनि मैले आग्रह गरेँ। आफ्नो सभानायकको आसनमा आएर विराजमान भइदिनु हुन पनि आयोजक समिति एवं हामी कलाकार मित्र गुरुवर्ग हार्दिक आभार गर्न चाहन्छौँ। तालीले स्वागत गरिदिनु होला। आउँदै हुनुहुन्छ, महान व्यक्तित्व हुनुहुन्छ, धार्मिक व्यक्तित्व हुनुहुन्छ। मैले भन्नु पर्दैन, उहाँले अहिले विशुद्ध भावबाट खानेपानीको योजना लिएर जिल्ला जिल्लामा, नगरपालिका, गाउँपालिका, वडा वडामा अहिले खानेपानीको बृहत योजना लिएर अगाडि बढिरहनु भएको छ। म धेरै भन्दिनँ, किनकि मैले भन्नुभन्दा हजुरहरूले सबै कुरो बुझ्नुहुन्छ। धार्मिक व्यक्तित्व हुनुहुन्छ। जुगा चल्यो कुरो बुझ्यो भन्ने चलन छ, म धेरै बोल्दिनँ। 1,01,055 रुपियाँ प्रदान गरिसक्नु भएको छ। हिजोको दिनमा यो सभानायकको आसनलाई सुरक्षित गरिसक्नु भएको छ। मिडियाले छायाङ्कन गरिसक्नु भएको छ। दूरदर्शन टेलिभिजनबाट पत्रकार मित्रले फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। यो आसनमा बस्दै हुनुहुन्छ, उहाँको जय होस्। आम आनन्द कन्द भगवानको हो। ये हरि धर्म भन्दा केही छैन ठुलो, साँच्चै हो, त्यही धर्मले त बाँच्ने हो हामी। धर्म भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभो।
धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोलो। धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोलो। धर्म कसैले नभोलो। धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोलो। हरे सत्य धर्म कसैले नभोलो। हरे सत्य धर्म कसैले नभोलो।
हरे धर्म माने स्वर्गमा जाने हो कि होइन हो? धर्म माने स्वर्गमा जाने, नमाने त नर्कमा लैजाने।
धर्म माने स्वर्गमा जाने, नमाने त नर्कमा लैजाने। धर्म माने स्वर्गमा जाने, नमाने त नर्कमा लैजाने।
जय जय हो। बोले हिन्दू राष्ट्र नेपालको जय हो। जगत जननी गौ मैया की जय हो। श्री राधे।
धर्म माने स्वर्गमा जाने, नमाने त नर्कमा लैजाने। धर्म माने स्वर्गमा जाने, नमाने त नर्कमा लैजाने। हरे नमाने त नर्कमा लैजाने। हरे नमाने त नर्कमा लैजाने।
यो त राजनी नै गयो भन्नेवाला राजाको वंशबाट आज ध्रुव उनी जडभरत ब्रह्मज्ञानीको वंशको समापन भयो। राजन अब बाँकी अंशको लागि खगोल भूगोल सम्बन्धी, आकाश पाताल अन्तरिक्षको सम्बन्धी, चन्द्रमा र सूर्यको ग्रह नक्षत्र तारा योगको बारेमा ज्ञान विस्तार गरी बक्सियो। चन्द्रमा र सूर्यको समय घटबढ हुन जाँदा दिन घट्न गयो, एक महिना घटे जसलाई भनिन्छ क्षयमास, एक महिना बढ्न गयो जसलाई भनिन्छ पुरुषोत्तम महिना, जसको नाम हो मलमास। ध्रुवलोकको बारेमा, सात द्वीपको बारेमा, सात लोकको बारेमा, सात तलको बारेमा, स्वर्ग मर्त्य र पातालको बारेमा ज्ञान विस्तार गरेर अन्त्यवस्थामा राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, राजन यो सारा सबै हामीमा नै छ, हाम्रो शरीरभन्दा बाहिर केही छैन। छातीको हृदयको भागभन्दा माथिलाई स्वर्ग सम्झ्यौ, कट्टीसम्मको भागलाई मर्तलोक सम्झ्यौ, कट्टीबाट पैताला पाउसम्मको भागलाई तलको अतल वितल लगायतका सुतल लोक सम्झ्यौ। यही तीन लोक हामीसँग छ। आकाश, माथिको आकाश भनेको पनि हामीसँग, चन्द्रमा भनेको पनि हामीसँग, सूर्य भगवान भनेको पनि हामीसँग, दिन र रात भनेको पनि हामीसँग, ग्रह नक्षत्र तारा योग भनेको पनि हामीसँग, सात समुद्र पनि हामीसँग, सात महासागर मन्वन्तर आदि भनेको पनि हामीसँग, यो भुवन कोष नै हामीभित्र छ। जस अन्तर्गत आँखा चिम्म गर्दा यही हो रातो, आँखा खोलेर हेर्दा यही हो दिन, उज्यालो अँध्यारो अन्धकार उज्यालो पनि हामीसँगै छ, हामीभन्दा बाहिर केही छैन। सारा सबै हामीमा नै निहित छ मेरो राजन भनेर राजा परीक्षितलाई आध्यात्मिक चिन्तनबाट खगोल भूगोलको बारेमा ज्ञान विस्तार गराइबक्सियो। अन्त्यवस्थामा गएर जन्म मृत्युको बारेमा धर्म गर्ने व्यक्ति जति वैतरणी नदी सजिलैसँग पार भएर जान्छन्, पाप गर्ने व्यक्तिहरू वैतरणी नदीको नजिकै पुग्ने बित्तिकै थर थर काम्न थाल्छन्, पौडिएर जानुपर्छ। धर्म कर्म आदि गर्ने जतिले आनन्दले पौडिएर जान्छन्, पाप कर्म गर्ने जति काम्न थाल्छ, खुट्टा काम्न थाल्छ, पौडिन सक्दैनन्, चुर्लमै डुब्छन्। अब पानी कस्तो भने रगत, पिप, मलमूत्र, कुनै बेलाको बागमतीको ढल जस्तै, अझ योमा रगत पिप छैन। अब आफै बुझ्नुहोस्, त्योभन्दा पनि फोहोर पानी छ। यदि सत्यतावाला मार्गमा लाग्ने व्यक्तिले जाँदा त्यो पानीलाई निर्मल चङ्गा देख्छ, कति सङ्लो पानी देख्छ, आनन्दले तैरिन्छ, उसलाई डर लाग्दैन, किनकि भगवान जसको साथमा हुनुहुन्छ के को डर। जसले गल्ती गरेको छ त्यो व्यक्ति परैबाट डराउँछ, त्यो व्यक्तिले पानी पनि यति धमिलो देख्छ, यति धमिलो देख्छ कि घाम लागेको बेलामा गाडीबाट यो कालो पत्रे बाटोमा हिँड्दा पानीको फोका जस्तो देखिन्छ, देखिँदैन? त्यसै गरी भ्रममा पर्छ र चुर्लुम्मै डुब्छ। धर्म गर्नेलाई फुलमाला वर्षाउँदै वैकुण्ठमा लैजाने, पाप गर्नेलाई कालपासले दण्ड दिएर यमराजका दूतहरूले कुट्दै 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 नरकपट्टि लगेर चुर्लुममा डुबाइदिने, नाङ्गो शरीरलाई लगेर तातो तातो ताम्रपत्र भनिएको ताँबो बिछाइएको ठाउँमा, जमिन अत्यन्त तातेको ठाउँमा यो नाङ्गो शरीरलाई लगेर फालिदिन्छ कि त्यति मात्र हो र राजन, चारैतिरबाट कहिले त हजारौँ बिच्छीले टोक्ने, कहिले सुँगुरहरूले लुछेर खान लाग्ने, गिद्धहरूले लुछेर खान लाग्ने, तर 1000 वर्ष हाम्रो आत्मा जान सक्दैन, हामी 1000 वर्ष मर्दैनौँ, त्यति कष्ट भोग्छौँ। भागेर जाउँ कहीँ छैन, सबैतिरबाट काँडे तार बार लगाएको छ, उम्किने ठाउँ नै छैन। मैया आथा आथा मरे मरे चिच्याउँदा चिच्याउँदै कति दुःख भोग्नुपर्छ। यो दुःख भोग गर्न नपरोस्, भगवानको चिन्तन गरौँ, राम नाम जपौँ, भक्ति मार्गमा लागौँ, भक्ति मार्गबाट ज्ञान मार्ग, ज्ञान मार्गबाट वैराग्य मार्ग, त्यही वैराग्य मार्गबाट ध्यान मार्ग, ध्यान मार्गबाट हामी त्याग मार्गमा लाग्छौँ। यदि भगवानको चिन्तनबाट अगाडि बढ्यौँ भनेदेखि त भोग्नु त परै जाओ, सपनामा पनि देख्न पर्दै पर्दैन। शास्त्रोक्त नीति छ है मेरा आमाहरू, मेरा बाबाहरू, भागवतले दिएको सन्देश हो यो। अन्त्यवस्थामा नरकको यातना बताइबक्सियो। झुटो बोले पनि नर्क जाने, मिठो पकाएर बुढा कता कता भुरा कता कता आ एक्लै खाइन्छ। भुरालाई राखेर खाँदा पाप लाग्दैन, आफूले मान्ने व्यक्तिलाई राखेर एक्लै खाँदा पनि नर्क जानु पर्ने। पतिव्रता धर्म, पत्नीव्रता धर्म नष्ट गरे पनि नर्क जानु पर्ने। मानकोटी एकअर्कालाई अपमान गरे पनि नर्क जानु पर्ने, नमिठो वचन बोल्दा पनि नर्क जानु पर्ने, भोग्नु पर्ने सजाय। तुलाकोट एक धार्नी आलु लिन आयो, यसो जोख्न थालेको 5-7 दाना पुगेको थिएन, आ मोबाइलमा झुत्तेर बसिरहेछ। ल यही हो एक धार्नी आलु दियो, एक धार्नीमा कम पैसा लियो, एक धार्नी, त्यसलाई भन्छ तुलाकोट। तराजुमा जसले कपट कुट भनेको कपट गर्छ नि, त्यो व्यक्तिले एउटा दाना आलुमा मात्रै कपट गर्यो किन नहोस्, डरलाग्दो महाभयङ्कर नरकको यातना भोग्नुपर्छ। अहिले जसरी लगेर दण्ड दिइन्छ नि कालो कोठामा, त्यसको 10 भाग दण्ड, यो त के हो, खपिसाध्य हुँदैन, यातना हुन्छ, चिच्याउन हामी बाध्य हुन्छौँ। त्यो बेलामा हामीलाई सहायता दिनेवाला व्यक्ति कोही हुँदैन, किनकि यो लोकमा मात्रै सबै चल्छ, माथि त केही चल्दैन। माथि चल्ने भनेको त पाप र धर्म, योभन्दा केही चल्दैन। धन सम्पत्तिको कारोबार मर्त्यलोकमा मात्रै हो, स्वर्गलोकमा चल्दैन। ठुला ठुला महलको कारोबार स्वर्गलोकमा चल्दैन, मात्र चल्छ अरे के लिएर आयो, कति लिएर आयो, कसरी आयो, के छोडेर आयो, यति चल्छ। गल्ती नगर्नेले त पटापटी भनिहाल्छ, गल्ती गर्नेले गर्दा गर्दै जिब्रो चपाउँदा चपाउँदै आहा कालबास लिएर आइसक्यो दण्ड दिन। भिडियो ओपन हुन भ्याउँदै भ्याउँदै डराइहाल्छ।
एउटा काँक्रो चोर्नेले पनि त चोरेर खाइदियो, अब त्यही बाटो हिँडिरहेछ, सत्तो र शराब गरेछ भने त्यो झसङ्ग हुन्छ। ओहो हेर हेर कति नमिठो सरापे, अलि मिठो सरापे हुन्थ्यो नि, मन मनले भन्छ। अब त कानले सुनिरहेछ, ऊ झसङ्ग झसङ्ग हुन्छ, हेर यो शराब लाग्यो भने के गर्ने होला भन्छ। चोर्ने बेलामा पनि भगवान्लाई सम्झेर चोरिएछ उसले, तर पनि ऊ पाइला पाइलामा झस्किन्छ, किनकि उसले गर्नै नहुने गल्ती गर्दैछ, अर्काको आँखा छल्दैछ नि। एउटा घरको व्यक्तिको आँखा छलेर के गर्ने, कठै भएर बिचरा। दिनमा सूर्य भगवानको आँखा कसले छल्ने, रातमा चन्द्रमाको आँखा कसले छल्ने, सिसी क्यामेरा माथि दिन रात फिटिङ छ कसले छल्ने? यहाँ बाबुआमाको आँखा छल्ने, दाजुभाइको आँखा छल्ने, इष्टमित्रको आँखा छल्ने, सङ्गी साथीको आँखा छल्ने, तर माथि गएपछि जिल्ल पर्ने उपाय केही पनि छैन। सिसी क्यामेराले खिचिरहेछ, अनि कसलाई छल्ने? छलकपट गरे पनि नर्क जाने, माता पिताजीको अपमान गरे पनि नर्क जाने, जुन आमाले सन्तानलाई जन्माएर सन्तानलाई बिचल्ली बनाएर अर्को सुख खोजेर गए पनि नर्क जाने। अन्तिम अवस्थामा झुटो साक्षी गल्ती नगरेकोलाई पनि अर्काको स्वार्थ भाव लिएर आ यो यसले गल्ती गरेकै हो जसले भन्छ नि, बरु गल्ती गर्ने नर्क नजाला, यसैले हो भन्नेवाला पहिलोचोटि चुर्लुम्बै तातो तेलमा माथि गएपछि। निर्दोषलाई आज दोषी बनाउँदैछ नि, माथिको तातो तेलले पर्खिरहेछ, दण्ड दिनका यमराजका दूतहरूले पर्खिरहेछ। जुन जुन कर्म गरे नराम्रा कर्म जति हत्या हिंसा आदि इत्यादि गरे भने पनि नर्क जाने, अन्तिम अवस्थामा मासु खाए पनि नर्क जाने। मासु खान हुँदै हुँदैन है, नखानुस् है, खान हुँदैन है। हेर ड्यामै बादल लाग्यो, अँध्यारो भयो कि कालो बादलले धपक्कै छोप्यो। सकभर नखानु, यदि खानुभयो औँसी छोड्नु, पितृपक्ष छोड्नु, दशमी एकादशी र द्वादशी छोड्नु, व्रत बसेको दिनलाई छोड्नु, यी पवित्र दिनहरूलाई छोड्नु। सकभर खाँदै नखानु, मनले मानेन भनेदेखि यी दिनहरूलाई विचार गरेर मात्रै अगाडि बढ्नु है। सकभर चाहिँ नखानु। हामीलाई पनि त अर्को जन्ममा खाइहाल्छन्, बदला त हो नि। हामीले जसलाई खाएका छौँ नि त्यसैले हामीलाई खान्छ अर्को जन्ममा। ऊ मान्छे भएर आउँछ। हामीले अहिले जे खाएका छौँ हामी त्यहीको चोलामा जान्छौँ, उसले पनि हामीलाई त्यसै गरी खाइदिन्छ। ऐँचो पैँचो चल्छ, सरसापटी चल्छ, यो सापटी हो, यो ऐँचो पैँचो हो मेरा भक्तहरू। यही सन्देशलाई मध्यनजर गराउँदै राजा परीक्षितलाई नरक सम्बन्धीको यातनाबाट भयङ्कर डरलाग्दो महान परमात्माको लीलाबाट कथाको रसपान गराउँदै भागवत पञ्चम स्कन्ध 26औं अध्यायले सम्पन्न गरिकन अब षष्ठ स्कन्ध अजामिलोपाख्यान भगवानको नामको महिमाको कथालाई जोड्न लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। बोल भागवत भगवानको सत्य सनातन धर्मको पितृमोक्ष ज्ञान महायज्ञको शीतलमयी भगवती मैया की समस्त पितृ आत्माहरूको जगत जननी गौ मैया की हिन्दू राष्ट्र नेपालको
जय, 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 जय।
ये हरि जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउला वैकुण्ठ। गइरहेका छौँ। सबैजना उठेर अगाडि आउनुहोला। आरतीको लागि पुजारीको भूमिकामा बस्नुभएकी आमा दीप प्रज्वलन गर्नुहोला। बाबा आमा सबैजना उठाउँ त, दिदीबहिनी साना साना बालगोपाल भाइ बहिनी।
यस्तो दयालु यस्तो दयालु यस्तो दयालु। मुक्तिको द्वार वेदको सार